तपाईँहरूको बिचमा चाहिँ आज मैले धेरै योजनाहरू बनाएर लिएर आएको थिएँ, तर प्रभु हाम्रो बिचमा हुनुहुन्छ, तपाईँहरूलाई प्रार्थना त हुनेछ, तर पनि विशेष गरेर हामीले के बुझ्नुपर्छ भनेपछि आज चाहिँ हामी कुन दिशामा गइरहेका छौँ र हाम्रो जीवनमा किन विपत्ति आइरहेको छ त्यो चाहिँ हामीले हेर्नुपर्नेछ। आमेन। आज देख्नुहोस्, झुटा शिक्षाहरूको बारेमा आज म तपाईँको आँखा खोल्नेछु। जति पनि मण्डली परिवारहरू हुनुहुन्छ, कान सोधेर सुन्नुहोस् है, तपाईँहरूले चाहिँ सुन्नुपर्नेछ। आज तपाईँको घरमा समस्या आउनुको कारण के छ भनेपछि तपाईँले बाइबल नपढेको कारणले, तपाईँको सङ्गत कोसँग छ त्यो सङ्गतको कारणले गर्दाखेरि, तपाईँ कोसँग उठ्नुहुन्छ, कोसँग बस्नुहुन्छ, तपाईँको उठाएर बसाइको कारणले गर्दाखेरि। यदि अघि नै मैले पहिले नै तपाईँलाई भनेको थिएँ, यो फुल चाहिँ तपाईँले लारीमा किन्नुभयो भने तपाईँले 150मा पाउनुहुन्छ। जब यहीलाई सोरुममा जानुभयो भने तपाईँले 500मा पाउनुहुन्छ। यही नै तपाईँले लदाखबाट माथि खाडीमा जानुभयो भने यही फुललाई तपाईँलाई 1000 पर्दछ। किमत फुलको होइन, ठाउँको किमत छ। के को किमत छ? ठाउँको, जग्गाको किमत छ। त्यसैले तपाईँ कस्तो ठाउँमा को व्यक्तिसँग तपाईँको सङ्गत छ, त्यसैसँग तपाईँको तुलना हुन्छ र तपाईँको किमत हुन्छ। हालेलुया। कतिजनाले बुझ्नुभएको छ? बुझेपछि तपाईँले ताली बजाउनुपर्छ है। मैले सुन्नुहोस्, सबैले एकदम कान खोलेर सुन्नुहोस् है। तपाईँलाई मैले वचन भन्दैछु, यदि तपाईँसँग बाइबल छ भने पहिले यूहन्ना 4 अध्यायलाई निकालेर राख्नुहोस्। पहिले यूहन्ना 4 अध्यायलाई सबैजनाले त सुन्नुहोस्, सबैजनाले त सुन्नुहोस्, कसैले पनि पछाडि आफ्नो शिरलाई नहटाउनुहोस्। बाइबलले के भनेको छ भने पहिले यूहन्ना 4 अध्यायको 3 पदलाई एकजनाले पढ्नु त।
येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन।
बाँच्नु, यो कसको बारेमा लेखिएको छ भनेपछि झुटा शिक्षा या ख्रीष्टको विरोधीहरूको बारेमा लेखिएको छ। कसको बारेमा लेखिएको छ?
झुटा शिक्षा।
झुटा शिक्षा र ख्रीष्टको विरोधीहरूको बारेमा लेखिएको छ, जसको बिचमा आज तपाईँ र म बसेका छौँ, जसलाई तपाईँ र मैले चाहिँ धेरै आदर गर्दछौँ, मित्रतामा जोडिएका छौँ। उनलाई हामीले आफ्नै हृदय खोलेर उनलाई हामीले सबै कुरा भन्दछौँ, तर चाहिँ तिनीहरू चाहिँ ख्रीष्टको विरोधी व्यक्तिहरू हुन्। कतै तपाईँले पनि त्यस्तै त गर्नुभएको छैन? के तपाईँले गरेको सङ्गत चाहिँ ख्रीष्टको सन्तानहरू हुन्? के तपाईँले जुन व्यक्तिसँग हिँडिराख्नु भएको छ, घुमिराख्नु भएको छ, त्यो व्यक्तिसँग खाइराख्नु भएको छ, के त्यो व्यक्ति चाहिँ ख्रीष्टले चुन्नु भएको व्यक्ति हो? होसियारी रहनुहोस्। बाइबलले के भनेको छ भनेपछि तिनी ख्रीष्ट विरोधी व्यक्ति को हो त? झुटा व्यक्तिहरू को हो त? आज तपाईँ र मैले हेर्नेछौँ, फेरि एकचोटि वचनलाई पढ्नेछौँ। पहिलो यूहन्ना 4 अध्यायको 3 पदले के भनेको छ?
येशूलाई स्वीकार नगर्ने हरेक आत्मा,
येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन।
हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्टको विरोधी आत्मा हो।
त्यो को हो त?
ख्रीष्टको
ख्रीष्टको विरोधी आत्मा हो। पवित्र बाइबल समात्ने, सुन्नुहोस् है सबैले सुन्नुहोस्, पवित्र बाइबल समात्ने, हामी ज्योतिका सन्तानहरू हौँ भन्ने, सिधा सादा मानिसहरूलाई आफ्नो लपेटामा राख्ने, अन्धकारमा राख्ने, तर प्रभु येशूलाई स्वीकार नगर्ने तिनी व्यक्तिहरू चाहिँ झुटा शिक्षाहरू हुन्। तिनी व्यक्तिहरू को हुन्? तिनी व्यक्तिहरू चाहिँ झुटा शिक्षाहरू हुन्। बाइबल चाहिँ समात्नु भएको हुन्छ, बाइबल पढ्नु भएको हुन्छ, तर चाहिँ प्रभु येशूलाई चाहिँ परमेश्वर भनेर स्वीकार गर्नु हुँदैन। उहाँहरू चाहिँ झुटा शिक्षाहरू हो, जो तपाईँको र मेरो बिचमा हुनुहुन्छ, तपाईँको र मेरो बिचमा नाच्नुहुन्छ। बाइबलले के भन्छ? यस्तो व्यक्तिसँग तपाईँले सङ्गत गर्नु भनेको चाहिँ तपाईँको जीवनलाई चाहिँ नष्ट बनाउनु हो। यस्तो व्यक्तिलाई आदर गर्नु भनेको तपाईँ त्यही व्यक्तिसँग मिल्नु भनेको हो। बाइबलले भनेको छ, मैले भनेको छैन। तर
जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका थियौ,
जसको विषयमा तिमीहरू आउँछन् भन्ने तिमीहरूले सुनेका थियौ,
अब यस संसारमा आइसकेको छ।
अब त्यो चाहिँ यो संसारमा आइसकेको छ।
आइसकेको।
येशू नै परमेश्वर हुनुहुन्छ भनेर तिनीहरूले स्वीकार गर्दैनन्, तर चाहिँ परमेश्वरबाट होइन, तर येशू नै परमेश्वर भनेर तिनीहरूले स्वीकार गर्दैनन्, अनि तिनी व्यक्ति परमेश्वरबाट पनि होइनन् प्रिय मित्रहरू। तर त्यो ख्रीष्टको विरोधी आत्माहरू जसको विषयमा त्यो आउँछ भनेर बाइबलमा पहिला नै आजभन्दा 2025 वर्ष पहिला भविष्यवाणी गरिएको थियो, त्यो चाहिँ अब आइसकेको छ, तपाईँको र मेरो बिचमा आइसकेको तपाईँ र म चाहिँ सतर्क रहनुपर्छ। अनि बाइबलले के भन्छ? अब त्यस विरोधीको आत्मालाई तपाईँ र मैले कसरी चिन्ने त? हो कि होइन? आवाज आएन, हो कि होइन? तपाईँ र म जसको बिचमा नाचिरहेका छौँ, घुमिरहेका छौँ, खाइरहेका छौँ, उठिरहेका छौँ, हिँडिरहेका छौँ, त्यो विरोधीको आत्मा होइन भनेर तपाईँ र मैले कसरी विश्वास गर्ने? या त्यो विरोधीको आत्मा हो भनेर तपाईँ र मैले कसरी चिन्ने? बाइबलले के भन्छ? अब त्यस विरोधीको आत्मालाई कसरी चिन्ने त? भ्रममा पार्नेहरू तिनीहरूले सबैभन्दा पहिला के गर्छन्? तिनीहरूलाई भ्रममा पार्नेहरू, छली गर्नेहरू र ख्रीष्ट विरोधीको आत्माहरूलाई हामीले कसरी चिन्ने त? दोस्रो यूहन्ना 1 अध्यायको 7 पदले हामीलाई केही सिकाएको छ। के तपाईँ सुन्न चाहनुहुन्छ? यदि तपाईँसँग नोटबुक छ भने तपाईँले नोट गरेर राख्नुहोस्। तपाईँलाई चाहिँ यो धेरै कामको चिज छ, तपाईँलाई परिवर्तनको चिज छ। आज हामी एउटै घरमा, एउटै परिवारमा, एउटै सदस्यहरूको बिचमा बसेका हुन्छौँ, फेरि पनि हाम्रो जीवन कहाँबाट तहस नहस हुँदैछ त्यो हामीलाई थाहा भएको हुँदैन। तपाईँको र मेरो बिचमा जुन व्यक्ति हुनुहुन्छ त्यो विरोधीको व्यक्ति हो या पवित्र आत्माको व्यक्ति हो भनेर तपाईँहरूलाई थाहा छैन। त्यसैले दोस्रो यूहन्ना 1 अध्यायको 7 पदले के भन्छ भने, किनकि भ्रममा पार्ने धेरैजना संसारमा आएका छन् जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भने तिनीहरू स्वीकार गर्दैनन्। तर दानको लागि, मानको लागि, सम्मानको लागि, आफ्नो कुर्सीको लागि, आफ्नो पोस्टको लागि तिनीहरूले चाहिँ हरेक सिधा सादाहरूलाई चाहिँ आफ्नो लपेटामा राखेर तिनीहरूले चाहिँ परमेश्वरको महिमा गरिरहेका हुन्छन्। त्यो व्यक्ति चाहिँ झुटको आत्मा हो। त्यसैले बाइबलले के भन्छ भनेपछि जसले परमप्रभुको वचनले के भन्छ, जसले आफ्नो मानको लागि, शानको लागि, दानको लागि र कुर्सी र पोस्टको लागि जस व्यक्तिले सिधा सादा मानिसहरूलाई भ्रममा पारेर तिनी व्यक्तिहरूलाई आफ्नो लपेटामा राखेर आफ्नो मान सम्मान खोजिरहेको छ, त्यसको जीवनमा चाहिँ परमप्रभुको आगो आउनेवाला छ। परमप्रभुले कसैलाई पनि छोड्नु हुँदैन। बाइबलले के भन्छ, एकजना व्यक्ति जो परमप्रभुबाट पछारिएर गएको हुन्छ, यदि त्यो जानी जानी त्यो व्यक्तिलाई त्यसले परमप्रभुको पासमा ल्याएन भने त्यो जानेर नल्याउने व्यक्तिहरूमाथि मैले के गर्नेछु, विपत्ति ल्याउनेछु। तर जो व्यक्तिले जानी जानी सिधा सादा मानिसहरूलाई आफ्नो लपेटामा ल्याएर आफ्नो मान सम्मानको लागि तिनलाई डोर्याउँछ भने परमप्रभुले त्यसलाई कदापि छोड्नुहुने छैन। के बाइबलले के सिकाएको छ हामीलाई? व्यवस्थाको पुस्तक 5 अध्यायको 7 पदले के भनेको छ भनेपछि सबैले सुन्नुहोस्, किनकि भर्ममा बाइबलले यसरी भनेको छ कि परमप्रभुको वचनले के लेखिएको छ, म बाहेक अरू कुनै पनि देवी देवताहरूलाई नमान्नु। के भनेको छ?
म बाहेक अरू कुनै देवी देवतालाई नमान्नु।
अलि जोडले।
म बाहेक अरू कुनै देवी देवतालाई नमान्नु।
यसमा धेरै आज्ञाहरू छन्, तर मैले एउटै मात्र तपाईँहरूलाई एउटा आज्ञा देखाएको छु कि बाइबलमा व्यवस्था विवरणको 5 अध्यायको 7 पदले के भनेको छ भनेपछि म बाहेक अरू कुनै पनि देवी देवतालाई नमान्नु। तर यिनी व्यक्तिहरूले के गरेका छन् भनेपछि जब दसैँको समयमा कानैभरि जमरा लगाउँछन्, मुखैभरि टिका लगाउँदछन्, संसारको गली गलीमा गएर रमाउँछन्, परमप्रभुको विरोधमा उनीहरूले आफ्नो इच्छा पुरा गरेका हुन्छन्। अनि जब संसारमा रमाइसकेपछि फेरि त्यही प्रभुसँग यही बाइबल समातेर हे मेरो परम पिता परमेश्वर हामी माथि दया गर्नुहोस् भन्दछन्। यसको परमप्रभुले लेखा लिनुहुनेछ। यस्तो मान्छेसँग हिँड्ने व्यक्तिलाई परमप्रभुले लेखा लिनुहुनेछ। यस्तो व्यक्तिसँग सङ्गत गर्ने व्यक्तिलाई परमप्रभुले लेखा लिनुहुनेछ। किनकि तपाईँले जानी जानी देखी देखी थाहा पाएर यिनी व्यक्तिहरूको सङ्गतमा तपाईँ हिँड्नुहुन्छ भनेपछि तपाईँले चाहिँ एउटा समूह बनाउनु भएको छ, उसलाई चाहिँ प्रोत्साहन दिनुभएको छ। यदि म चोर हुँ भनेर तपाईँ थाहा पाउँदा थाहा पाउँदा मेरो पछाडि लाग्नुहुन्छ भने मलाई पक्रिने पुलिसले तपाईँलाई पनि पक्रिन्छ। बाइबलले के भनेको छ? तिनीहरूले बाइबल त पढ्दछन्, जब तिहार आउँदछ फुलका मालाले लपट भएका हुन्छन्, फुलको मालाले शरीर ढाकेका हुन्छन्, टिकाले वल्लो कुनाबाट पल्लो कुनासम्म आफ्नो मुखलाई ढाकेका हुन्छन्। फेरि पनि संसारमा गएर हरेक ठाउँमा तिनीहरूले पूजा पाठहरू गर्दछन्। अनि फेरि जब समय सकिन्छ परमप्रभुको भवनमा आउँछन् र हे मेरो परम पिता परमेश्वर, मसीह येशूको नाउँमा हामीलाई शान्ति दिनु। उनले संसारको पनि खुसी खोज्दछन् अनि परमप्रभुबाट आउने आशिषलाई पनि उनीहरूले बाटो हेरिरहेका छन्, संसारलाई भर्ममा पारिरहेका छन्। यिनीहरूले बाइबल त पढ्दछन्, बाइबलको शिक्षा त यिनीहरूलाई थाहा छ, फेरि पनि शिक्षा थाहा पाएर पनि बाइबलको धार्मिकतामा हिँड्दैनन्। उनीहरूले आफ्नै धार्मिकतालाई अगाडि बढाइरहेका छन्। रोमी 10 अध्यायको 3 पदले के भन्छ भनेपछि, रोमी 10 अध्यायको 3 पदले भन्छ, बाइबल त पढ्छन् तर परमेश्वरको धार्मिकतामा तिनीहरू हिँड्दैनन्, तर परमेश्वरको धार्मिकतालाई त्यागेर तिनीहरूले आफ्नै धार्मिकताहरू तिनीहरूले उत्पन्न गरेका हुन्छन्। खबरदार तपाईँहरू यस्तो व्यक्तिहरूसँग तपाईँ हिँड्नुहुन्छ भने। यो मैले भनेको छैन, बाइबलले भनेको छ। जब तीज आएको बेलामा 10 दिन, 5 दिन, 7 दिन उनीहरूले व्रत बस्दछन्, देवीको व्रत बस्दछन्, त्यहाँ रमाउँदछन्, नाच्दछन्, गाउँदछन्। जब त्यो रमझम सकिन्छ फेरि परमप्रभुलाई खोज्दै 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 हिँडेका छन्। तिनी व्यक्तिहरूलाई बाइबलले के भनेको छ? यो व्यक्तिहरू चाहिँ श्रापित हुने व्यक्ति हो, त्यो व्यक्ति चाहिँ झुटा व्यक्तिहरू हो, झुटा शिक्षाहरू हो। त्यो मैले चाहिँ संसारमा आउँछ भनेर तिमीहरूलाई भनेको थिएँ, त्यो अब आइसकेको छ। अब तिमीहरू के हो? होसियारी हो। हामी अब कस्तो हुनु पर्यो? होसियारी हुनु पर्यो। तिनी व्यक्तिहरूले के भन्छन्? अन्धकारबाट ज्योतिको राज्यमा ल्याउनको लागि तिनी व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ अन्धकारबाट ज्योतिको राज्यमा ल्याउनको लागि, कुबाटोबाट सत्यको मार्गमा ल्याउनको लागि हामीले उहाँहरूलाई धेरैभन्दा धेरै कोसिस गऱ्यौँ। तर यिनीहरूको अन्धकारमा हिँड्ने यिनीहरूको आदत भइसकेको छ, अन्धकारमा बस्ने यिनीहरूको आदत भइसकेको छ, अन्धकारमा रमाउने यिनीहरूको आदत भइसकेको छ। त्यसैले बाइबलले के भन्छ भनेपछि जान बुझेर आफ्नो नामको लागि यिनका अगुवाहरूले यिनीहरूलाई के गरेका छन् भनेपछि अन्धकारमा राखिरहेका छन्। जान बुझेर यिनीहरूले आफ्नो नामको लागि, आफ्नो शानको लागि, आफ्नो इच्छा पुरा गर्नको लागि सिधा सादा व्यक्तिहरूलाई उनीहरूले आफ्नो लपेटामा राखिरहेका छन् र तिनीहरू पनि अन्धकारलाई मन पराएका छन्। अहिले अन्धकारबाट बाहिर निस्कन सकेका छैनन्। जसरी इस्राएलीहरू जब गुलामीको समयमा मिश्र देशमा 430 वर्षको गुलामीमा बाहिर निस्किन सकेका थिएनन्, प्रार्थना त गर्थे, प्रभु हामीलाई तपाईँले यहाँबाट बाहिर निकाल्नुहोस्, तर चाहिँ बाहिर निस्किन सकेका थिएनन्। जब मोशाले छुटाउन गयो, मोशामाथि पनि यिनीहरूले विश्वास गरेका थिएनन्। त्यसै गरी आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस्तै भइरहेको छ। यिनी अन्धाहरूले यिनीहरूलाई डोराइरहेका छन्। बाइबलले के भन्दछ भनेपछि प्रिय मित्रहरू हो, यिनका अगुवाहरू अन्धा भएका छन्, अन्धकारमा राखेका छन् र प्रिय मित्रहरू हो, अन्धाले अन्धालाई कहिल्यै पनि डोराउन सक्दैन, बहिराले बहिरालाई सुनाउन सक्दैन, गुङ्गाले गुङ्गालाई स्पष्टसँग बोल्न सक्दैन। प्रेरितको पुस्तक 28 अध्यायको 27 पदले के भन्छ भने, किनभने यिनी मानिसहरूको हृदय चाहिँ बोधो भएको छ। के भएको छ? यिनीहरूको हृदय चाहिँ बोधो भएको छ। तिनीहरूका कान बहिरा भएका छन्, तिनीहरूका आफ्ना आँखा बन्द गरेका छन्। नत्र तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, मुखले बोल्ने थिए, अनि म कहाँ आउने थिए, म कहाँ तिनीहरू फर्केर आउने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ भनेर परमप्रभुको वचनमा लेखिएको छ। हालेलुया, हालेलुया। तर अहिले त यिनीहरूले हतै पाप गरिसकेका छन्। आज यिनको कारणले गर्दाखेरि नासिकमा चाहिँ क्रिस्चियनहरूको चाहिँ विरोध भएको छ। ओहो, इसाईहरूले पनि टीका लगाएर, सिन्दुर लगाएर, मुखैभरि निकाले लतपत पारेर चाहिँ परमप्रभुको महिमा गर्दा रहेछन् भनेर आज संसारका मानिसहरूले कमेन्ट गरेका छन्। उनीहरूलाई थाहा छैन यिनीहरू सच्चाइ हुन् कि क्रिस्चियन हुन् भनेर। अब चाहिँ मैले चाहिँ मेरो संस्थासँग मैले कुरा गर्नेछु, इसाई समूहसँग कुरा गर्नेछु, यिनको विरोध मैले गर्नेछु। यिनीहरूलाई धेरै सम्झाउनको लागि मैले कोसिस गरेँ, यिनीहरूको लागि मैले घोर विरोध गर्नेछु। यदि मान्छन् भने आफ्नो तरिकाले मानुन्, तर सान्ता क्लोज बनाएर सङ्गतिभित्र अनेकौँ अर्थ लगाएर क्रिस्चियनहरूको बदनाम यिनीहरूले नगरून्। यिनीहरूको मैले घोर विरोध गर्ने छु। यो भिडियोलाई चाहिँ तपाईँहरूले सक्दै भाइरल गर्नुहोला, यो भिडियोलाई सक्दै सेयर गर्नुहोला। यस्तो समय आउनेछ अगर यिनीहरूले आफ्नो 2026मा आफ्नो चाललाई, आफ्नो चलनलाई, आफ्नो सोचलाई, आफ्नो विचारलाई नबदलेर यस्तै गरी क्रिस्चियनहरूको विरोधमा यिनीहरूले नाटक गर्न लाग्यो भने यिनी परमेश्वरको विरोधमा यिनीहरूले काम गर्न लागेपछि यिनको विरोधमा म खडा हुनेछु र इसाई समाज खडा हुनेछ। त्यसैले प्रिय मित्रहरू, यस भिडियोलाई तपाईँको यदि आफन्तहरू हुनुहुन्छ भने, तपाईँको रिश्तेदार नातेदार हुनुहुन्छ भने भोलिको दिनमा चाहिँ यिनीहरूमाथि विपत्ति आउँदाखेरि पास्टर अशोकले गर्दाखेरि विपत्ति आयो भनेर कसैले नभन्नुहोला। जुन क्षेत्रमा भन्नुहुन्छ त्यो क्षेत्रमा गएर, जुन टेबलमा भन्नुहुन्छ त्यो टेबलमा गएर म टेबल ट्याग गर्नको लागि तयार छु, यिनीहरूसँग चुनौती गर्नको लागि म तयार छु। यो भिडियोलाई भाइरल गरिदिनु होला। भोलिको दिनमा पास्टर अशोकले कटेलले यस्तो भन्यो भनेर नभन्नु होला। तपाईँको आफ्नो मान्छे यदि हुनुहुन्छ भनेपछि नजाने कस्तो नराम्रो क्रियाकलाप गरिरहेका छन्। यता संसारको हरेक कुरालाई पनि मन पराउने, संसारको हरेक कुरालाई पनि देख्न चाहने, पाउन चाहने, यतातिर येशूलाई पनि प्रभु नभन्ने, येशूलाई प्रभु भनेर स्वीकार नगर्ने, येशूको विरोधमा बोल्ने, ईसाईको विरोधमा बोल्ने, फेरि पनि सान्ता क्लोज ल्याएर प्रभु येशूको नाममा उनीहरूले क्रिसमस मनाउने योजना गराएर उनीहरूले ईसाईको बदनाम गर्न यिनीहरूले पाउँदैनन्। अगर ईसाई बनेर बदनाम गर्न यिनीहरूले पाउँदैनन्, अगर क्रिसमस मनाउँछन् भनेपछि व्यवस्थाको अनुसार यिनीहरूले क्रिसमस मनाउन पर्छ। हालेलुया, हालेलुया। त्यसैले प्रिय मित्रहरू, बाइबलले भन्छ परमेश्वरले कसैलाई पनि छोड्नुहुने छैन, सबैको न्याय गर्नुहुनेछ। आज जसले प्रभु येशू ख्रीष्टको विरोध गरे तिनी मानिसहरू आज बाँचेका छैनन्। जसले प्रभु येशूको विरोधमा काम गरेका छन् तिनी व्यक्तिको जीवनमा आशिष छैन, उनको घरमा आशिष छैन, परिवारमा आशिष छैन, उनको सन्तानमा आशिष छैन, उनको खानदानमा आशिष छैन। परमेश्वरले 7 पिँढीसम्म श्राप दिनुहुन्छ। त्यसैले आज म तपाईँहरूलाई यहाँबाट नै आह्वान गर्न चाहन्छु, प्रिय मित्रहरू, तपाईँका आफन्त व्यक्तिहरू हुनुहुन्छ भने सम्हाल्नुहोस्। भोलिको दिनमा तपाईँको आफन्त व्यक्तिमाथि विपत्ति आउनु भनेको तपाईँमाथि विपत्ति आउनु हो। प्रार्थना गर्नु, घुँडा टेक्नुहोस्। बाइबलले तपाईँलाई के भनेको छ तपाईँलाई थाहा छ? दोस्रो यूहन्नाको पुस्तकलाई निकाल्नुहोस्, 1 अध्यायको 8 पदले के भनेको छ? होसियारी रहो, साथलाई परमेश्वर, किनभने भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन् जसले येशू ख्रीष्टलाई शरीरमा आउनुभएको भनेर स्वीकार गर्दैनन्, तर चाहिँ ख्रीष्ट येशूको नाममा चाहिँ उनीहरूले क्रिसमस मनाउनको लागि अनेकौँ विधिहरू पालना गर्छन्, संसारका मानिसहरूलाई भ्रममा पार्छन्। हामीले पनि क्रिसमस मनाउन पाइन्छ, चाहिन्छ, यस्तो गर्न उस्तो गर्न पाइन्छ भनेर, तर चाहिँ बाइबलको अनुसार उनीहरूले क्रिसमस मनाउँदैनन्। उनीहरूले आफ्नो इच्छा पुरा गर्नको लागि, मान्छेको मनलाई जित्नको लागि, मान्छेलाई अन्धकारमा राख्नको लागि अनेकौँ तरिकाले चाहिँ उनीहरूले क्रिसमस मनाउँदछन्। कोही पनि विश्वासीको शिरमा टिका अनि निधारमा चाहिँ सिन्दुर हाल्दा कसैले पनि क्रिसमस मनाएको छैन। तर तपाईँहरूलाई भ्रममा पार्नको लागि आज धेरै व्यक्तिहरू आइलागेका छन्, समयदेखि नै तिनी कोसिस गरिरहेका छन्। आफ्ना आँखाहरूलाई खोल्नुहोस् र प्रभुको वचनलाई पढ्नुहोस्। अनि बाइबलले के भन्दछ भनेपछि यसको 9 पदले के भन्छ? ख्रीष्टको सिद्धान्तलाई स्थिर नबस, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसले
ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूसँग परमेश्वर।
ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर गएर क्रिसमस मनाउने व्यक्ति होस्, बाइबल पढ्ने व्यक्ति होस्, सुसमाचार सुनाउने व्यक्ति होस्, या सबैलाई अन्धकारमा राख्ने व्यक्ति होस्, त्योसँग न त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, न नै परमेश्वर हुनुहुन्छ। कोही पनि त्योसँग हुँदैन। उनीहरूले चाहिँ झुटको खेती गरिरहेका हुन्छन्, आफ्नो मनको मन गराउने कहानी बताइरहेका हुन्छन्, बाइबलको ज्ञान तिनीहरूमा छैन। अनि अगाडि के भनेको छ?
यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र।
यो बाइबलको सिद्धान्तमा जो व्यक्ति स्थिर रहन्छ त्यससँग पिता पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ। हालेलुया। र पवित्र आत्मा पनि हुनुहुन्छ। त्यसैले कतिपय व्यक्तिहरू चाहिँ के गर्छन् भनेपछि परमेश्वरलाई छोडिदिएका छन्, आफ्नो इच्छा पुरा गर्नलाई बाहिर गएका छन्। जतिले म तपाईँलाई भन्दछु, अन क्यामेरामा भन्दछु, जतिले पनि यो साल परमेश्वरको विरोधमा क्रिसमस मनाएका छन्, जतिले पनि प्रभु येशू ख्रीष्टलाई लज्जित गर्नको लागि अनेकौँ नाटक गराएका छन्, उनको कसैको घरमा पनि शान्ति हुनेवाला छैन। ठुला ठुला विपत्तिहरू आउनेवाला छन्। अनि खास गरेर त तिनको जीवनमा विपत्ति आउँछ जसले जानी बुझेर मान्छेलाई अन्धकारमा राखेको छ। यदि मैले पनि तपाईँलाई जानी बुझेर बाइबलको शिक्षालाई मैले लुकाएर आफ्ना मनगढन्तका कहानीहरू तपाईँलाई भन्दछु भने, तपाईँलाई अन्धकारमा राख्दछु र आफ्नो नामको लागि तपाईँलाई इस्तेमाल गरेको छु भने मेरो घरमा पनि विपत्ति कसैलाई पनि छोड्नु हुँदैन। हालेलुया। तपाईँलाई र मलाई बाइबलले के चेतावनी दिएको छ? बाइबलले भन्दछ, यसको 10 पदले के भनेको छ? यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई आफ्नो घरमा स्वागत नगर्नुहोस्, त्यसलाई अभिवादन पनि नगर्नुहोस्, किनभने त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूसँग सहभागी हुँदछ। हेर्नु त, तपाईँहरू भन्छ, हो मेरो दिदी, मेरो बहिनी, मेरो आमा, मेरो भाइ, मेरो बहिनी, खतरनाक छ वचन। तपाईँको दिदी बहिनी आमा बुवाहरू हुनुहोला, सच्चाइमा आत्मविश्वासमा हुनुहोला, तर बाइबलले के भन्छ? योसँग रिस्ता नराख, यसलाई तिमीले घरमा बोलाएर नमस्कार र आदर गर्छौ, बसाल्छौ, चाय पानी पिलाउँछौ भने तिमीले पनि योसँग सङ्गत गरेका छौ, यससँग सहभागी भएका छौ, तिमी पनि नष्ट हुनेवाला छौ भनेर बाइबलले भन्छ। होसियारी राख्नु, किनभने यिनीहरूमा स्पिरिटले भरिएको हुन्छ, यिनीहरू लालचमा परेका हुन्छन्, लोभमा परेका हुन्छन्। त्यसैले आफ्नो नामको लागि, आफ्नो शानको लागि, आफ्नो कुर्सीको लागि, आफ्नो टेबलको लागि, आफ्नो पोस्टको लागि कसैलाई पनि यिनीहरूले इस्तेमाल गर्न सक्छन्, किनभने यिनीभित्र स्पिरिटहरूले काम गरिरहेका हुन्छन्। म त्यसको घोर विरोध गर्दछु। मैले त्यसैले आउने समयमा हामी आफ्नो ठाउँबाट उठौँ।